ल ल आइरहेछ है मेरो स्क्रिन र मेरो साउन्ड आइरहेछ। ल गुड इभिनिङ रुसा, पूजा, ससिता, ल मानुसी गुड इभिनिङ। ल ल है यो इन्फ्लुएन्जा नै पढौँ न त पहिला। इन्फ्लुएन्जा इन्फ्लुएन्जा भन्न थालिसक्नुभयो। ल अब तपाईँको साथीहरूले भनिरहनु भएको छ। ल पहिला त्यही पढ्ने। ल निशान अलि पछि पढौँला है त, मेन्टल हेल्थ भ्याइदिन्छु अनि त्यसपछि है हुन्छ। ल ओके ओके। ल ल डिल्युजन भनेको है त, डिल्युजन भनेको के हो त भन्यो भने false belief on something which is not the fact. जुन चिज सही होइन त्यो मान्छेले यदि त्यही चिजलाई सही हो भन्छ भने हामीले के बुझ्नु पर्यो त भन्यो भने डिल्युजन भनेर बुझ्नु पर्यो है त। अर्कोलाई भन्छ hallucination, false perception in absence of stimulus. केही पनि चिज छैन त्यो मान्छेले सबै सेन्स अर्गानको हेलुसिनेसन हुन्छ कि। अब तपाईँको अडिटरी पनि हुन्छ, उसले मात्र सुन्छ, अरू मान्छेले सुनेको छ त छैन, त्यस्तो भयो भने अडिटरी। भिजुअल हेलुसिनेसन भनेको देख्ने होइन, त्यो मान्छेले मात्र सुन्छ अरूले सुन्छ त सुन्दैन भन्यो भने हामीले त्यसलाई के भन्नु पर्यो त भन्यो भने त्यसलाई चाहिँ त्यो भनेको चाहिँ कस्तो खालको हेलुसिनेसन भयो त भन्यो भने उसले मात्र सुन्छ भने नि अडिटरी होइन, उसले मात्र देख्छ भने नि भिजुअल, उसलाई मात्र सेन्सेसन भइरहेको छ स्किनको होइन, ट्याक्टाइल होइन, अनि उसलाई मात्र एबनर्मल स्मेल आइरहेको छ गस्टाटरी, यस्तो यस्तो खालको हुन्छ भनेर थाहा पाउनु पर्यो है त। ल अब अर्को हामीले मेन थाहा पाउनु पर्ने भनेको के हो त भन्यो भने ल कविता, अब मैले त तपाईँहरूलाई जस्ट बाटो देखाइदिने हो है, तपाईँहरूले अब मैले पढाएको चिजले तपाईँलाई सजिलो हुने हो, तपाईँको लागि मैले पढ्दैन त हुँदैन नि त है, तपाईँले आफूले पनि पढ्नु पर्यो। मैले त तपाईँलाई जस्ट बाटो देखाइदिने हो। कविता यसरी हिँड भनेपछि तपाईँले हिँड्न त परिहाल्यो नि आफूले है त। ल मैले खाइदिएर तिमीलाई हुँदैन, त्यही भएर हामीले पढाएको कुराले मात्र नपुग्न सक्छ, आफूले पनि के गर्नुपर्छ, अलिअलि मेहनत गर्नुपर्छ, अलिअलि घोक्नुपर्छ है त, हुन्छ। रिभिजन गर्नको लागि सबैभन्दा बेस्ट मेथड भनेको आज पढ्ने, आज पढेको चिज भोलि बिहानै पढ्ने। आज तपाईँलाई पढ्दा 1 घन्टा लागेको थियो भने भोलिपल्ट तपाईँको 10 मिनटमा सकिन्छ। त्यही पढाए पढाइ पढाए पढाइ गर्ने है, बुझ्नुभयो? ल ल अब अर्को भनेको चाहिँ हेलुसिनेसन भनेको बुझ्नुभयो। इल्युजन भनेको केही चिज छ त्यो चिजलाई अर्कै देख्नुहुन्छ भने नि त्यसलाई के भन्छ त भने नि इल्युजन भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि त्यहाँ केही स्टिमुलस चाहिँ चाहियो होइन, त्यसले गर्दा तपाईँको यदि अब त्यो के अरे त्यो पेसेन्टमा चाहिँ त्यो पेसेन्टले चाहिँ अर्कै चिज देख्छ भने नि त्यसलाई के भन्छ त भने नि त्यसलाई चाहिँ इल्युजन भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। नर्मली अब कस्तो हुन्छ त भने नि फर इक्जाम्पल सिजोफ्रेनिया। ल सिजोफ्रेनिया भनेको चाहिँ यस्तो रोग हो जसमा चाहिँ तपाईँको के हुन्छ त भने यसलाई चाहिँ साइकोसिस पनि भन्छ। साइकोसिस किन भन्यो भन्दाखेरि यसमा के छ त डिल्युजन छ होइन, हेलुसिनेसन छ हरू हुने भयो होइन। डिल्युजन, हेलुसिनेसन, यो मान्छेहरूमा अब आफ्नो रोगको बारेमा यो मान्छेलाई थाहा हुन्छ त थाहा हुँदैन होइन। डिसअर्गनाइज स्पिच, जे मन लाग्छ त्यही बोल्दै हिँडिरहेको हुन्छ होइन, डिसअर्गनाइज्ड स्पिच, बिहेभियरहरू हुन्छ यो मान्छेमा होइन। अब त्यो बाटोमा हिँड्ने बौला मान्छेको बिहेभियर राम्रो छ त छैन, डिसअर्गनाइज होइन, अर्गनाइज खालको नै छैन। यो मान्छेहरूमा इन्साइट के हुन्छ त इन्साइट एब्सेन्ट हुन्छ, उसलाई आफ्नो रोगको बारेमा थाहा छैन भन्यो भने यस्तो खालको रोग भनेको के हो त भन्यो भने सिजोफ्रेनिया है त। अर्को भनेको चाहिँ एउटा भन्छ डिप्रेसन। ल, डिप्रेसन भनेको सबै चिज के हुने त डाउन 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 हुने हैन, भनेपछि सबै कुरा नै कम हुने हैन। त्यस्तो for example loss of interest, तपाईँलाई पढ्न मन लागिरहेको थियो हैन, अब अहिले पढ्न मन लाग्छ त लाग्दैन हैन। लो इनर्जी हैन, साइकोमोटर रिटार्डेसन, साइकोमोटर रिटार्डेसन, सबै कुरा डाउन हुने हैन। अब तपाईँको इनर्जी पनि लो भयो हैन, खान मन नलाग्ने हैन, ल एपिटाइट लो भयो, खाने र हो र गर्ने र भाग्ने र भने जस्तो टाइपको हैन, एपिटाइट पनि लो भयो हैन, कन्सन्ट्रेसन पनि सुस्त हुँदै गयो हैन। सुस्ताउनेवाला चाहिँ के हुन्छ त भने नि डिप्रेसन। तपाईँको ब्याट्री, मोबाइलको battery down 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 भएको जस्तो चाहिँ के हो त भने नि डिप्रेसन है त। कन्सन्ट्रेसन पनि के भयो त ल डिफिसिट, यस्तो भयो भने त्यसलाई भन्छ डिप्रेसन है त। अर्को भनेको म्यानिया हुन्छ। साइकोमोटर भनेको एकदम स्लो हुँदै जाने है, तपाईँको दिमाग नै के हुन्छ स्लो हुँदै जाने। कन्सन्ट्रेसन डिफिसिट भनेको अब तपाईँको कन्सन्ट्रेसन गर्नै नसक्ने, त्यस्तोलाई कन्सन्ट्रेसन डिफिसिट भन्छ है, बुझिन्छ। ल अर्को भनेको म्यानिया हुन्छ। म्यानिया भनेको चाहिँ तपाईँको पुरै तपाईँको के हुन्छ त भने नि ब्याट्री फुल भएको जस्तो हैन। भनेपछि यसमा चाहिँ के हुन्छ त भने नि ल एकदम डिस्ट्र्याक्ट हुने, डिस्ट्र्याक्ट हुने हैन। तपाईँको केही कुरा भन्यो भने यताउता यताउता गरिरहने हैन। अब तपाईँको के हुन्छ त भने नि एकदमै इनर्जी एकदम धेरै हुने हैन, तपाईँको सुत्न नि कम सुते पुग्ने हैन। ल तपाईँको स्लिप पनि डिक्रिज हैन, तपाईँको एकदम यसमा चाहिँ स्लिप के हुन्छ त यो मान्छे चाहिँ सुतेको सुतै गर्छ भने यसमा चाहिँ स्लिप डिक्रिज हैन, 3-4 घन्टा सुते पनि के हुन्छ त पुग्छ हैन, स्लिप डिक्रिज हैन। एपिटाइटहरू उसलाई खाइराख्न मन लाग्ने हैन, एक्टिभिटीहरू इन्क्रिज हुने, सबै कुरा चाहिँ अब धेरै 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 हैन। अनि ग्रान्डियोसिटी मै हुँ भन्ने हैन, ग्रान्डियोसिटी हैन, मै हुँ भन्ने, मै हुँ, म जस्तो त को छ र भने जस्तो टाइपको सबै कुरा इन्क्रिज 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 भयो भने त्यसलाई भन्छ म्यानिया। सबै कुरा डिक्रिज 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 भयो भने त्यसलाई भन्छ डिप्रेसन है त। Attention deficit hyper active disorder भन्छ, एडिएचडी एकदम बच्चाहरूमा एकदमै कमन हुनसक्छ है। तपाईँको यो भनेको चाहिँ बच्चा एकदम चुकचुके हुन्छ होइन, पढ्न नखोज्ने, घरमा पनि दुःख दिने स्कुलमा पनि दुःख दिने, दुइटै सेटिङमा हुनुपर्छ, त्यस्तो खालको भयो भने त्यसलाई एडिएचडी भन्छ है, बुझ्नुभयो? एकदमै चुकचुके बच्चा हुन्छ तर पढ्न एकदम पुवर स्कुल पर्फर्मेन्सहरू, तर अब त्यो एकदम चुकचुक चुकचुक गर्ने होइन, एकदम उ गर्ने होइन, घरमा नि आमाहरूलाई दुःख दिने, स्कुलमा पनि साथीहरूलाई पढ्न नदिने, यताउता गर्ने खालको भनेको चाहिँ एडिएचडी हुन्छ भनेर थाहा पाउनु पर्यो है त, बच्चाहरूमा हुन्छ। ल ल एउटा भनेको सिजोफ्रेनिया, अर्को भनेको डिप्रेसन, अर्को भनेको म्यानिया। डिप्रेसन भनेको सबै कुरा डाउन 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 हुँदै जाने है त, भनेपछि इन्ट्रेस्ट पनि नलाग्ने, इनर्जी पनि कम हुने, सुतिराख्न मन लाग्ने होइन, कस्तो थकेको थकित भएको जस्तो, गलेको जस्तो टाइपको हुने, खान मन नलाग्ने होइन। साइकोमोटर रिटार्डेसन भनेको के अरे सुस्त मनस्थितिको टाइपको हुँदै जाने, अनि तपाईँको कन्सन्ट्रेटहरू पनि गर्न नसक्ने, त्यस्तो भयो भने डिप्रेसनमा गएको मान्छे हुनसक्छ। मेनिया भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि मलाई चाहिँ रिसी धमला जस्तो लाग्छ, त्यो भनेको तपाईँको एकदम डिस्ट्र्याक्ट हुने होइन मान्छेहरू होइन। अनि अर्को भनेको इनर्जीहरू के हुन्छ एकदम धेरै हुने होइन। अर्को स्लिप के हुने एकदम थोरै सुते पुग्ने होइन, एक्टिभिटीहरू पनि एकदम धेरै बढ्ने होइन, अनि ग्रान्डियोसिटी मै हुँ भन्ने जस्तो टाइपको हुन्छ भनेर थाहा पाउनु पऱ्यो होइन। उहाँलाई त्यस्तो भएको त होइन, तर अलिकति यो त्यस्तो खालको भयो भने चाहिँ हामीले के बुझ्नु पर्यो त, त्यो भनेको चाहिँ म्यानिया हो भनेर थाहा पाउनु पर्यो है त। ल अब हामी जाम ल स्मोकिङ भनेर जाम है त। अलिकति मैले भनिदिएको मात्र हो है। ल ल ल अब स्मोकिङमा हेऱ्यो भने हाम्रो नेपाल केमा पर्छ त भन्यो भने Nepal stands for third in male smoking ल, Nepal stands for first in female smoking है त। ल, अब यसले गर्दाखेरि अब मैले चाहिँ कसरी याद गरिदिएँ भन्यो भने यसमा 3 छ, यसमा 1 छ हैन, 3 र 1 31 है त। केटाहरू चाहिँ मेलहरू चाहिँ कति त थर्ड, केटीहरू फर्स्ट पोजिसनमा छन् हैन। अब एन्ड यो स्मोकिङ डे हैन, एन्टी टोब्याको डे हामीले कहिले मनाउने भनेर भन्यो भने मलाई कस्तो लाग्छ त भन्यो भने 3 र 1 यहीँ छ, मलाई अब हो कि जस्तो लाग्छ, मेबी भनेर याद गरौँ है त। 31 मेमा चाहिँ हामीले के मनाउँछौँ त भन्यो भने एन्टी टोब्याको डे भनेर हामीले मनाउँछौँ है त। यसलाई याद गर्नको लागि 3 भनेको ल त्यो हामीले यसलाई याद गर्नको लागि चाहिँ भन्छ चाहिँ 31 मे भनेर याद गर्थ्यौँ है त। भनेपछि नो टोब्याको डे पनि भन्छ यसलाई, वर्ल्ड नो टोब्याको डे पनि भन्छ है त। World no tobacco day, no tobacco day पनि भन्छ। हामीले कहिले मनाउने त भन्यो भने केटाहरू थर्ड, केटीहरू फर्स्ट, त्यही भएर 3 र 1 31, 31 मे हो कि भनेर मेबी भनेर याद गर्ने के, मेबी 31 मे भनेर याद गर्ने है त। यो याद गर्यो भने याद गर्न सजिलो भइहाल्यो है, बुझिन्छ? ल, अब अर्को भनेको एउटा मान्छे थियो क्या होइन, एउटा बिरामी थियो। अनि त्यो बिरामीलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि जहिले पनि चुरोट खाएर आउने, जहिले पनि चुरोट खाएर आउने होइन। अनि त्यसपछि अनि जहिले नि त्यो दम भएर आएको बिरामी थियो। अनि हामीले के भन्यौँ भन्दाखेरि दाजु तपाईँले अब यो चुरोट खान चाहिँ बन्द गर्नुपर्छ भनेर भनेको। अनि त्यो मान्छेले एक दुईचोटि त हुन्छ डाक्टर साहब हुन्छ भन्यो, जहिले पनि चुरोट खाएर। अनि त्यहाँबाट हामीलाई त्यो हामीले चेक गर्ने बेलामा जहिले चुरोट खाएर आउँदो रहेछ, दाजु यो चुरोट चाहिँ बन्द गर्नु त भनेर भनेको, I can't stop smoking भन्यो। के भन्यो त्यसले? I can't stop smoking भन्यो होइन। अब के भन्यो त भन्दाखेरि किन त्यस्तो भन्नुभएको दाजु भन्यो भने मैले त्यहाँबाट क्यान्ट पाउँछु भनेर थर्काउँछन् बा है। हामीले के पाउँदो हुँदो रहेछ त त्यो दाइले भन्यो भने क्यान्ट पाउँछन् रे है त। के पाउँदो रहेछन् हेर्नु त, सी भनेको के हो त भन्यो भने कार्बन मोनोक्साइड, ल कार्बन मोनोअक्साइड, ल ए भनेको एमोनियम, ल एमोनियम, एन भनेको निकोटिन, टी भनेको टार। यो टारले गर्दा नै के हुने हो त भन्यो भने क्यान्सर है त। क्यान्सर के कारणले गर्दा हुन्छ त भन्यो भने टारले गर्दा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। निकोटिनले गर्दा चाहिँ के हुन्छ त भन्ने एडिक्सन, एडिक्सन गर्छ है। यो सोधेको छ क्वेसन, के को कारणले गर्दा चाहिँ तपाईँको स्मोकिङको एडिक्सन हुन्छ भन्यो भने निकोटिनको कारणले गर्दा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। टारको कारणले गर्दा के हुन्छ त क्यान्सर हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। टारको कारणले चाहिँ ल हेर्नु त, यो टारको कारणले गर्दा चाहिँ के हुन्छ त भन्यो भने ल क्यान्सर हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अब हामीले अर्को थाहा पाउनु पर्ने भनेको harmful effects of smoking, harmful effect of smoking. ल यसले गर्दा के हुन्छ त भन्यो भने ल ल एकदमै मोस्ट कमन कज अफ होइन तपाईँको सिओपिडी भन्छ। सिओपिडी भनेको दम, सिओपिडी भनेको दम है त। दम हुने कारणको सबभन्दा most common cause, most common cause नै के हो त भन्यो भने स्मोकिङ। कज भनेको नै के हो त स्मोकिङ है त। स्मोकिङले गर्दा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल एउटा भनेको सिओपिडी, सिओपिडी भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेर थाहा पाउनु पर्यो है त। यो भनेको के रहेछ त दम रहेछ भनेर थाहा पाउनु पर्यो। यसले गर्दा मान्छेमा के हुन्छ त लङ क्यान्सर हुन्छ, लङ क्यान्सर पनि हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अर्को भनेको यसले गर्दा के हुन्छ त हार्ट एट्याकहरू हुने भयो, हार्ट एट्याक, यसलाई भन्छ मायोकार्डियल इन्फार्क्सन। ल यसलाई भन्छ मायोकार्डियल इन्फार्क्सन। ल यसले गर्दा नै तपाईँको के हुन्छ त भन्यो भने तपाईँको अब माउथको होइन क्यान्सरको रिस्क बढ्छ। क्यान्सर के केसको हुनसक्छ त भन्यो भने ल माउथको होइन, थ्रोटको होइन, अर्को भनेको तपाईँको ब्ल्याडरको, युरिनरी ब्ल्याडरको, लङको हुने भइहाल्यो होइन, युरिनरी ब्ल्याडरको होइन, किडनीको, अर्को भनेको केटी मान्छेहरूमा सर्भिक्सको एकदमै धेरै बढ्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसले गर्दा तपाईँको स्मोकिङ गर्ने मान्छेमा चाहिँ के हुनसक्छ त भन्यो भने इरेक्टाइल डिस्फङ्सन हुनसक्छ है त। यसले गर्दा इन्फर्टिलिटीहरू हुनसक्छ, इन्फर्टिलिटी होइन, बच्चाहरू नबस्ने होइन, तपाईँको केटा मान्छेहरूमा इरेक्टाइल डिस्फङ्सनहरू हुनसक्छ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ। ल यसले गर्दा अर्ली रिङ्कल्सहरू हुन्छ होइन, चाँडै बुढो देखिन्छ मान्छेहरू होइन, रिङ्कल्सहरू आउने होइन, एजिङहरू हुने, ल चाँडै के हो त मान्छे बुढो जस्तो देखिने हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब अर्को भनेको लङको क्यान्सर, लङको इन्फेक्सनहरू हुनसक्छ, निमोनियाहरू, ल लङको इन्फेक्सनहरू हुने डर पनि के हुन्छ त एकदम धेरै हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अर्को भनेको तपाईँको ब्लड भेसलमा बोसो जम्ने, त्यसलाई भन्छ एथिरोस्क्लेरोसिस, एथिरोस्क्लेरोसिसहरू पनि हुनसक्छ भनेर थाहा पाउनु पर्यो है त। एथिरोस्क्लेरोसिस भनेको तपाईँको ब्लड भेसलमा चाहिँ बोसो जम्ने होइन, बोसो जम्ने, बोसो जम्नेलाई के भन्छ भने नि एथिरोस्क्लेरोसिसहरू भन्छ भनेर थाहा पाउनु पर्यो। सिओपिडी र आस्थमा सेम होइन है। आस्थमा भनेको चाहिँ तपाईँको केले गर्दा हुन्छ भने नि एलर्जीको कारणले गर्दा स्याहाँ स्याहाँ हुने, युजली बच्चाहरूबाट सुरु हुन्छ, एलर्जीको कारणले गर्दा हुने है त मेन है त। आस्थमा चाहिँ तपाईँको चुरोटै खानु पर्दैन है त। दम हुनको लागि चाहिँ तपाईँको कि त तपाईँको एयर पोल्युसन, कि त तपाईँको घरमा कोइलाहरू बाल्यो, कि त तपाईँको चुरोट खाने मान्छेहरूमा चाहिँ मोर कमन हुन्छ भनेर थाहा पाउनु पर्यो है, बुझ्यौ अनिता? अल्जाइमर भनेको के हो त भने नि बुढेसकाल लाग्दै गएपछि तपाईँको के हुन्छ त भने नि तपाईँको ब्रेनको त्यो त्यहाँबाट निस्किने न्युरो ट्रान्समिटरहरू राम्रोसँग निकाल्न नसक्ने र तपाईँको मेमोरीमा प्रब्लम आउने, त्यस्तो भयो भने त्यसलाई अल्जाइमर्स भन्छ है, बुझिन्छ। त्यो मान्छेहरूले चाहिँ बाटोहरू नै बिर्सिने, आफ्नो फ्यामिली मेम्बर्सहरू बिर्सिने, आफ्नो बर्थडेहरू बिर्सिने, अनि कतै घुम्न गयो भने हराउने होइन, त्यो बुढेसकालमा हुन्छ है त। त्यस्तो भयो भने अल्जाइमर्स भन्छ। ल ल हितेशले के भन्यो मैले बुझिनँ है। लास्ट अफ एएससी के भनेर रहेछ? सिजोफ्रेनिया भनेको त बौला हुने भइहाल्यो नि, तपाईँको डिल्युजन हेलुसिनेसन हुने हो। अल्जाइमरमा त्यस्तो हुँदैन है। जस्ट तपाईँको मेमोरीहरूमा प्रब्लम आउने, पर्सनालिटीहरूमा चेन्ज आउने है, जताततै पिसाब फेरिदिँदै हिँड्ने, त्यस्तो त्यस्तो टाइपको नि हुनसक्छ है त। अल्जाइमर भनेको धेरै खालको हुन्छ। एउटा भनेको चाहिँ बाटोहरू बिर्सिने, आफ्नो फ्यामिली मेम्बर मेमोरीमा प्रब्लम आउने मेन त तपाईँको। अनि त्यसपछि अर्को भनेको चाहिँ हो एसिएच होइन, एसिएच त्यो न्युरो ट्रान्समिटरले गर्दा नै हुने है त। एथिरोस्क्लेरोसिस भनेको चाहिँ तपाईँको त्यो ब्लड भेसलमा बोसो जम्ने है त, त्यसले गर्दा त्यही बोसो नै फुटेर ब्लक भइदियो। यदि तपाईँको कोरोनरी आर्टरीमा ब्लक भइदियो भने त्यसलाई मायोकार्डियल इन्फार्क्सन, हार्ट एट्याक भन्छ है त। बोसो जम्ने, त्यो बोसो जम्ने कहाँनिर गएर जम्ने होइन, त्यस्तोलाई चाहिँ एथिरोस्क्लेरोसिस भन्छ। ल अल्कोहल, सबै प्रब्लमको हल अल्कोहल भने जस्तो होइन। ल अल्कोहल भनेको मोस्ट कमनली एब्युज्ड सब्सट्यान्स, ल सब्सट्यान्स इन वर्ल्ड भन्यो भने हामीले के भन्नु पर्यो त अल्कोहल भनेर थाहा पाउनु पर्यो है त। यो यसले के गर्छ त भन्यो भने यो अल्कोहल भनेको के हो त भन्यो भने यसले यो स्टिमुलेटरी होइन है त, यसले के गर्छ त भन्यो भने इनिबिटरी, उस्तै उस्तै नै इफेक्ट हुन्छ है बाबु। भेपिङ र स्मोकिङ भन्यो भने तपाईँको त्यही त्यो इलेक्ट्रिकल स्मोकिङवालालाई नै भेपिङ भन्छ। त्यसमा चाहिँ तपाईँको नर्मली कस्तो हुन्छ त भन्यो भने त्यो कुरा त उस्तै त भयो नि है, त्यसमा पनि अब निकोटिनहरू हालेकै हुन्छ। अनि तपाईँको स्मोकिङमा चाहिँ अब चुरोट भयो, त्यसमा चाहिँ तपाईँको के ऊ भेपमा चाहिँ के हुने भयो त भन्दाखेरि भेपिङमा चाहिँ तपाईँको त्यो के अरे चुरोटमा भएको त्यो तपाईँको ऊहरू नहुने भयो, के त्यो बलेर आउने चाहिँ नहुने भयो। तर त्यसमा चाहिँ अब इलेक्ट्रिकल्ली अर्कै तरिकाले तिनीहरूले त्यो बाल्ने सिस्टम हुने भयो। भेपिङमा चाहिँ, स्मोकिङमा चाहिँ कागज बलेर भित्रको टोब्याकोहरू बलेर नै तपाईँको के आउने भयो त? स्मोक आउने भयो। आउने त तपाईँको के भयो त? एउटै चिज भयो नि त, होइन? त्यो आउने चाहिँ कुरोहरू एउटै भयो है त। ल, अब नर्मली अल्कोहल भन्यो भने अब यसमा चाहिँ तपाईँको के हुन्छ त भन्यो भने धेरै कुराहरू पर्यो, कि त तपाईँको बियरहरू पर्यो होइन। यसमा चाहिँ तपाईँको हेऱ्यो भने अब पर्सेन्टेज अनुसार हुने भयो होइन। एउटा भनेको तपाईँको बियर पर्ने भयो, वाइन पर्ने भयो, व्हिस्कीहरू पर्ने भयो होइन, लोकल अल्कोहलहरू हुने भयो होइन तपाईँको। अनि अर्को भनेको भोड्काहरू पर्ने भयो होइन, रम पर्ने भयो होइन, सबै धेरै चिजहरू पर्छ, त्यो थाहा पाउनु पर्यो है त। Normally most commonly abuse substance in world भन्यो भने हामीले के भन्नु पर्यो त? अल्कोहल भनेर थाहा पाउनु पर्यो है त। यसले जहिले पनि के काम गर्छ त भन्यो भने इनिबिटरी काम गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसले मेनली इफेक्ट गर्ने भनेको सेरिबेलम है त। मेनली तपाईँको केलाई गर्छ त भन्यो भने सेरिबेलम। त्यही भएर यसले ब्यालेन्स र पोस्चरहरूलाई बिगारिदिन्छ। इफेक्ट्स ब्यालेन्स पोस्चर, ब्यालेन्स पोस्चरहरूलाई चाहिँ यसले के गरिदिन्छ त भने नि बिगारिदिँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? ल, यो कुरा थाहा पाउनु पर्यो है त। ल, अर्को भनेको चाहिँ ल, अब मेनली यसले इफेक्ट गर्ने भनेको अल्कोहलले इफेक्ट गर्ने भनेको चाहिँ तपाईँको यो के अरे उसलाई ब्रेनलाई इफेक्ट गर्छ भनेर थाहा पाउनु पर्यो। इनिबिटरी हुन्छ। यसमा हुने न्युरो ट्रान्समिटरलाई चाहिँ गाबा भन्छ है त, गामा एमिनो ब्युटारिक एसिड भन्छ। यो भनेको यसमा हुने न्युरो ट्रान्समिटर भनेको गाबा हुन्छ, त्यसलाई के भन्छ भन्यो भने गामा एमिनो ल ब्युटारिक एसिड हैन, यसलाई गाबा पनि भन्छ भनेर थाहा पाउनु पर्यो। यसको मेन भनेको कस्तो खालको इफेक्ट हुन्छ त भने नि सेडेटिभ, सेडेटिभ होइन, इनिबिटरी होइन, यो सुताइदिने खालको टाइपको हुन्छ भनेर थाहा पाउनु पर्यो है त। बेन्जोडाइजिपिनले पनि यही गर्छ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि एकदम रिल्याक्स गरिदिन्छ, एन्जाइटीहरूलाई कम गरिदिन्छ र भने अर्को भनेको सेडेसन गर्दो रहेछ, सेम एज लाइक तपाईँको यो के अरे बेन्जोडाइजिपिनको जस्तै खालको इफेक्ट गर्छ है त। यसले गर्ने भनेको बेन्जोडाइजिपिनहरूले जस्तै खालको काम गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि alcohol is equivalent to benzodiazepine भनेर थाहा पाउनु पर्यो है त। ल, नर्मल्ली अब हामीले खाएको अल्कोहल कस्तो केमा एब्जर्प्सन हुन्छ त भन्यो भने यसको म्याक्सिमम एब्जर्प्सन हुने भनेको कहाँ हो त भन्यो भने स्टोमकमा, र यसको म्याक्सिमम टुक्रिने ठाउँ भनेको कहाँ हो त भन्यो भने लिभरमा है त। भनेपछि यसको मेटाबोलिजम हुने ठाउँ भनेको लिभर हैन, त्यही भएर यसको एब्जर्प्सन हुने ठाउँ भनेको चाहिँ स्टोमक भनेर थाहा पाउनु पर्यो है त। यसको मेटाबोलिजम भनेको टुक्रिने ठाउँ भनेको लिभर, एब्जर्प्सन हुने ठाउँ भनेको के हो त भन्यो भने यो स्टोमक हो भनेर थाहा पाउनु पर्यो है त। ल, अर्को हामीले थाहा पाउनु पर्ने भनेको अल्कोहलको बारेमा हाम्रो यसको हार्मफुल इफेक्ट्स। ल, हार्मफुल इफेक्ट्स के के हुन्छ त? ल, रक्सी खाने मान्छेमा के के हुन्छ त भन्यो भने ल ल ल अब यसले के के गर्छ त भन्यो भने सबैभन्दा पहिला त तपाईँको धेरै रक्सी खाने मान्छेहरूमा के हुन्छ त भन्यो भने लिभर ड्यामेज, लिभर ड्यामेज हैन। त्यो भएर हुनेलाई के भन्छ त भन्यो भने एउटा त यसले के गर्छ भन्यो भने हेपाटाइटिस गर्छ। त्यो गर्दा नै तपाईँको के हुन्छ त लङ समयमा के अरे लामो समयसम्म हेपाटाइटिसहरू भइराख्यो भने त्यसले गर्दा लिभर सिरोसिस, यो भनेको चाहिँ पर्मानेन्ट लिभर ड्यामेज भयो, पर्मानेन्ट लिभर चाहिँ तपाईँको ड्यामेज भयो भने यसलाई के भन्न पाइन्छ त भने नि हामीले सिरोसिस भन्न पर्यो है त। अर्को भनेको थायमिनको डिफिसियन्सी, थायमिनको डिफिसियन्सीहरू गर्छ। थायमिन भनेको तपाईँको भिटामिन B1, vitamin B1 को तपाईँको डिफिसियन्सी गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसले गर्दा ब्लड प्रेसर बढाइदिन्छ हैन। यसले गर्दा अर्को के हुन्छ त भने हार्ट डिजिजहरू हैन, भनेपछि हार्ट एट्याकहरू हुने रिस्क बढ्छ, हुने रिस्क के हुन्छ त भने बढाइदिन्छ भनेर थाहा पाउनु पर्यो है त। अब अर्को भनेको चाहिँ नर्मली पेटमा हेऱ्यो भने ग्यास्ट्राइटिस गर्छ, यसले गर्दा अल्सर बन्छ, त्यसलाई भन्छ पेप्टिक अल्सर, पेप्टिक अल्सर हैन, त्यो हुँदो रहेछ हैन। अर्को भनेको यसले अर्को के पनि गर्छ त भने नि प्याङ्क्रियाजलाई पनि हान्छ, त्यसले गर्दा प्याङ्क्रियाटाइटिस, प्याङ्क्रियाजको इन्फेक्सन इन्फ्लामेसनहरू भयो भने त्यो हुनसक्छ हैन। यसले अब क्यान्सर गरिदिन सक्छ। क्यान्सरमा के हुनसक्छ त भने नि मुखको हुन्छ, थ्रोटको हुन्छ, एसोफ्यागसको हुन्छ, लिभरको हुनसक्छ, कोलोनको हुनसक्छ हैन। यिनीहरूको तपाईँको के हुन्छ त भने नि रिस्क बढाइदिन्छ हैन। अब यसले गर्दा अर्को के हुनसक्छ त भने नि डोमेस्टिक भाइलेन्स, घरहरूमा डोमेस्टिक भाइलेन्सहरू बढ्छ हैन। अब तपाईँको एक्सिडेन्टहरू हुनसक्छ हैन, रिस्की बिहेभियरहरू हुन सक्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। चिसोको औषधि कसरी हुन्छ? वेर्निकेज इन्सेफेलोप्याथी भनेको चाहिँ कस्तो हुन्छ त भने नि रक्सी खाइराख्ने मान्छेमा यही थायमिनको डिफिसियन्सी भयो भने एउटालाई भन्छ वेर्निकेज इन्सेफेलोप्याथी, अर्कोलाई भन्छ कोर्साकोभ साइकोसिस। यो के कारणले गर्दा हुन्छ त भने नि भिटामिन B1 कै डिफिसियन्सी, यसले गर्दा रक्सी खाएको मान्छेहरूले अब एकदम कन्फ्युजन हुन थाल्छ यिनीहरू हैन, कन्फ्युजन हुन थाल्छ। त्यो भयो भने वेर्निकेज इन्सेफेलोप्याथी। यदि यो मान्छेमा मेमोरी लस भयो भने त्यसलाई भन्छ कोर्साकोभ साइकोसिस। र यो मान्छेहरूमा साइकोसिस भनेपछि डिल्युजन हेलुसिनेसनहरू पनि हुनसक्छ, डिल्युजन हेलुसिनेसनहरू आउन थाल्यो भने अब यसलाई भन्छ कोर्साकोभ साइकोसिस है। बुझिन्छ? साइको हुने भयो क्या मान्छे है, बुझिन्छ? भनेपछि यदि कुनै पनि मान्छेमा अब के अरे अब रक्सी खाएर आएर घरमा चाहिँ अब के भन्छ त भने नि अब आफ्नै बुढीलाई साइली साइली अलिकति थाप्देऊ न, मलाई खान मन लाग्यो भन्न थाल्यो भने आफ्नै बुढीसँग कन्फ्युज छ, बुढी हो कि साइली हो होइन। त्यस्तो भयो भने वेर्निकेज इन्सेफेलोप्याथी है त। कोर्साकोभ साइकोसिस भन्यो भने अलिकति साइको जस्तो टाइपको हुन्छ, त्यही अब त्यो कन्फ्युजन भइरहेको थियो, अब तपाईँको मेमोरीमै समस्या भयो क्या, पहिलाको मेमोरीहरू सबै उसको दिमागबाट गयो भने अब त्यसलाई चाहिँ के भन्छ त भने कोर्साकोभ साइकोसिस भन्छ है, बुझिन्छ? ल अब हामी ड्रगको क्लासिफिकेसनमा जाऊँ है त। बुझिन्छ यहाँसम्म? बुझ्नुभयो? हुन्छ। किडनीहरूमा पनि हाल्न सक्छ हैन, रक्सी खाइरहने मान्छेहरूमा। अब तपाईँको धेरै जसो मान्छेहरूमा सुगर प्रेसर हैन, प्रेसर बढ्छ, डायबिटिज देखिन्छ हैन, डायबिटिज मलाइटस देखिन्छ, सुगर बढ्छ। हरू हुन्छ है। ल, किडनीहरूमा पनि हान्न सक्छ। ल, अब हामीले ड्रग्सलाई क्लासिफिकेसन गर्ने हो भने ल हेर्नु है त।
ल ड्रग्स है त। ड्रग्समा हामीले सबैभन्दा पहिला थाहा पाउनु पर्ने भनेको के हो त भन्यो भने ल ल सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने भनेको के हो त भने के के सोधिरहनु भएको छ? मेरो हेर्नु न यो के अरे यो उता खोकी त बिसेकै भएन है, यो झन् बोल्या बोले गर्नु परिरहेछ। ल ल ल ल सबैभन्दा पहिला हामीले अब ड्रगलाई क्लासिफाई गर्ने हो भने सबैभन्दा पहिला हाम्रो के हुन्छ त भन्यो भने एउटा भनेको चाहिँ तपाईँको बेन्जोडाइजिपिन्सहरू हुनसक्छ होइन, अर्को भनेको तपाईँको के हुनसक्छ त भन्यो भने बार्बिच्युरेट्सहरू हुनसक्छ है त। ल एउटा हामीले सबैभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो त भन्यो भने सेडेटिभ्स है त, सिडेटिभ्स अथवा तपाईँको हिप्नोटिक्स पनि भन्छ है त, सेडेटिभ, हिप्नोटिक्स सुताइदिने होइन, एन्जियोलाइटिक भन्यो भने चिन्ताहरू कम गराइदिने होइन, त्यस्तो खालको ड्रग्सहरू होइन, एन्जियोलाइटिक पनि भन्छ होइन। ल एन्जियोलाइटिक ड्रग्सहरू यिनीहरूमा के के पर्छ त भन्यो भने ल सबैभन्दा पहिला बेन्जोडाइजिपिन, बेन्जोडाइजिपिन ल होइन, बेन्जोडाइजिपिनमा के के पर्छ त भन्यो भने यो अलिअलि अब घोक्न पर्छ है त। अब यो चाहिँ यो डक्टर भइसकेपछि सजिलो हुन्छ तपाईँहरूलाई, एकदम कमनली युज हुन्छ। डाइजी पाम, लोराजी पाम होइन, अल्प्राजोलाम, क्लोनाजिपाम पामहरू होइन। यिनीहरू चाहिँ मेनली के काम गर्छ त भने सेडेसन गर्छ, एन्जियोलाइटिक इफेक्टहरू गर्छ होइन, चिन्ताहरू कम गराइदिन्छ होइन। मेरो एउटा साथी थियो, उसलाई एक्जाम आयो भनेपछि डर लाग्ने होइन, डर लागेपछि उसले के गर्थ्यो त भन्दाखेरि एल्प्राक्स भनेर एल्प्राजोलम खान्थ्यो, त्यो खाइसकेपछि उसलाई के हुन्छ चिन्तै नलाग्ने त्यस्तो खालको हुन्छ है त बेन्जोडाइजिपिन। अब भोलि कसैको अपरेसन गर्नुपर्ने छ, रातभरि अब तपाईँको त ला मेरो डक्टरले यहाँबाट यो काट्छ होला, यस्तो हुन्छ होला भनेर त्यस्तो कुरा सोच्नै नसक्ने बनाइदिने होइन, सुताइदिने, राम्रोसँग निन्द्रा बनाइदिने। अब अनि अर्को भनेको चाहिँ तपाईँको चिन्ताहरू होइन, एन्जियोलाइटिक होइन, एन्जियोलाइटिक भन्यो भने तपाईँको यो चिन्ता सिन्ता सबै के गराइदिन्छ त भन्यो भने तपाईँको हटाइदिने होइन, त्यस्तो खालको ड्रगहरू भनेको के हो त भन्यो भने बेन्जोडाइजिपिन रहेछ भनेर थाहा पाउनु पर्यो है त। अर्को भनेको नर्मली तपाईँको बार्बिच्युरेट भन्छ, यो बार्बिच्युरेटले चाहिँ के गर्छ त भन्यो भने ल बार्बिच्युरेटहरूले चाहिँ के गर्छ त भन्यो भने मस्त के गरिदिन्छ त सुताइदिन्छ होइन। ल फेनोबार्बिटोल होइन, फेनो बार्बिटोल होइन। अर्को भनेको चाहिँ थायोपेन्टल भन्छ। अब तपाईँको नर्मली कोही मान्छेलाई बेहोस बनाउनु पर्यो भने यस्तो खालको ड्रगहरू दिँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। हामीले नर्मली कुन बेलामा युज गर्छ भने तपाईँको यो यस्तो खालको ड्रगहरू चाहिँ तपाईँको के हुन्छ त भने सुताइदिने होइन। त्यो अब फर इक्जाम्पल ओटी गर्नुपर्ने छ, अनि त्यसपछि चाहिँ त्यस्तो कन्डिसनमा अब तपाईँले के गर्नु पर्यो त, यो मान्छेलाई त केही थाहा दिनु भएन भनेपछि त्यस्तो कन्डिसनमा सुताइदिने काम कसले गर्छ त भने यो बेन्जोडाइजिपिन बार्बिच्युरेटहरूले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। बुझिन्छ? ल सबैभन्दा पहिला हामीले यो भन्यौँ है त। ल ल अब सेकेन्डमा जाऊँ हामी ओपियोइड्स है त, पेन किलर। ल सेकेन्डमा जाऊँ हामी पेन किलर। ल यसले चाहिँ के गर्छ त भन्यो भने ल पेन होइन, ल एनाल्जेसिक इफेक्टहरू हुन्छ हैन, पेन किलरहरूवाला छ हैन, पेनलाई चाहिँ के गरिदिन्छ त सन्चो बनाइदिन्छ हैन, एनाल्जेसिक इफेक्टहरू भएको हैन। नर्मली हामीले यसमा हेऱ्यौँ भने के के पर्छ त भन्यो भने मर्फिन हैन, हिरोइन हैन, अर्को भनेको ल फेन्टानिल। यसले गर्दा तपाईँको के दुख्दै दुख्दैन क्या हैन, ट्रामाडोल। ल यिनीहरू भनेको चाहिँ के हो त ओपियोइड्सहरू हो भनेर थाहा पाउनु पर्यो है त। अब मानौँ कसैलाई अब अपरेसन गर्नु पर्ने छ, हामीले काट्नु पर्यो, काटेपछि के हुन्छ त दुख्छ भन्छ, त्यस्तो कन्डिसनमा हामीले के दिने हो त ओपियोइड्स। तर मान्छेहरूले के हुन्छ भने नि अलिकति यो ओपियोइड्सहरू हिरोइन मर्फिनहरू युज गर्ने मान्छेले उनीहरूलाई एकदम आनन्द खालको हुन्छ, उनीहरूलाई त्यो चिजहरू कि अब केही चिजको पनि दुखाइ पीडाहरू के पनि नहुने भएको कारणले गर्दा यो मान्छेहरूले यस्तो खालको ड्रगहरू एब्युज गरिदिँदो रहेछन् भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल यस्तो ड्रगहरूले के गर्छ त भने नि एनाल्जेसिक काम गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? मर्फिनहरू हैन, फेन्टानिल, हिरोइन यस्तो भयो भने चाहिँ तपाईँको के हुन्छ त मस्तले के गरिदिन्छ त के हो यो मान्छेहरूलाई चाहिँ एकदम चिल बनाइदिँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल ल अब अर्को भनेको स्टिमुलेन्टहरू है त। अब यसले चाहिँ के गरिदिन्छ त भने तपाईँको अब उठाइदिन्छ मान्छेलाई हैन। ल अब अहिलेले चिल बनाइदिरहेको थियो, अब यसले चाहिँ के गर्छ त भने नि स्टिमुलेन्ट। ल स्टिमुलेन्ट ड्रगहरूले के गर्छ त भन्यो भने नर्मली यस्तो खालको ड्रगहरूले चाहिँ तपाईँको एकदमै के गरिदिन्छ त तपाईँको स्टिमुलेट गरिदिन्छ हैन। फर इक्जाम्पल निकोटिन हैन। अर्को भनेको के हुन्छ त भन्यो भने ल कोकेन हैन, कोकेन खाएको मान्छेहरू के हुन्छ त भने एकदम स्टिमुलेटेड हुन्छ हैन। अर्को भनेको सुपरम्यान ड्रग पनि भन्छ एम्फिटामिन। यो धेरै जसो खेलाडीहरूले यो एब्युज गर्छ, त्यही भएर यसलाई सुपरम्यान ड्रग पनि भन्छ हैन। गोलहरू हान्ने बेलामा हैन, अब के अरे मजाले के भइरहेछ वर्ल्ड कप भइरहेछ हैन, उनीहरूलाई त जसरी पनि जित्न छ हैन, उनीहरूले त्यस्तो कन्डिसनमा के के गर्छ त भने नि यस्तै खालको एम्फिटामिनहरू खाइदिएर एकदमै स्टिमुलेट गरेर हैन त्यसले के गर्छ त भने नि अब उनीहरूले गोल सोल हान्न सक्छन् हैन। फर इक्जाम्पल तपाईँको क्याफिन हैन, निकोटिन, क्याफिन। यदि अब कोही मान्छेहरूलाई एकदम कस्तो भन्दा गाह्रो भयो, थकेला आयो भने मान्छेले के गरिदिन्छन् भने नि रेड बुल खाइदिन्छन् नि, त्यो रेड बुलमा के हुन्छ एकदम धेरै क्याफिन हुन्छ। अथवा तपाईँको के खाइदिन्छन् कफी खाइदिन्छन् होइन, त्यो कफीमा के हुन्छ त एकदमै क्याफिनहरू हुन्छ, त्यसले गर्दा तपाईँलाई के गरिदिन्छ त भने नि स्टिमुलेट गरिदिँदो रहेछ भनेर थाहा पाउनु पर्यो। ल अब अर्को भनेको के हुन्छ त भने नि हेलुसिनोजेन। ल है त हेलुसिनोजिनले चाहिँ के गर्छ त भने नि नर्मल्ली तपाईँको एकदमै धेरै के गरिदिन्छ त भने नि हामीले अघि भनेको जस्तै अब नदेखेको चिज देख्ने, नसुनेको चिज सुन्ने त्यस्तो खालको बनाइदिन्छ होइन। फर इक्जाम्पल एकदमै खतरा यो के हो त भन्यो भने तपाईँको लाइसर्जिक एसिड डाइथाइलामाइड भन्छ, LSD भन्छ। यो चाहिँ खतरा हेलुसिनोजिन हो है त। यो भनेको फङ्गसबाट बन्ने हो, लाइसर्जिक एसिड डाइथाइलामाइड भन्छ। यो चाहिँ खतरा खालको के हो त भने नि हेलुसिनोजिन हो भनेर थाहा पाउनु पर्यो है त, बुझिन्छ। ल अर्को भनेको के हुन्छ त भने नि भाङ, चरेस हैन, गाँजा। ल गाँजाहरू भनेको एउटै उसबाट बन्ने हो, तर तपाईँको कस्तो हुन्छ त भने नि डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टको, यो प्लान्टको डिफ्रेन्ट डिफ्रेन्ट पार्टबाट बन्ने हो भनेर थाहा पाउनु पर्यो है त। म्यारिजोनाहरू भन्छ, यिनीहरूले चाहिँ के गर्छ त भने नि तपाईँको अब यस्तो खाइरहने मान्छेहरूमा चाहिँ पछि गएर के हुनसक्छ त भने नि तपाईँको साइकोसिसमा पनि जान सक्छ, सिजोफ्रेनियाहरू पनि हुन सक्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। एडिक्सन है, तपाईँको धेरै क्याफिनहरू खानुहुन्छ भने नि त्यसलाई के हुन्छ त भने नि ल त्यसलाई चाहिँ एडिक्सन हुन्छ है त। ल एउटा ड्रगले के गर्छ त सुताउँछ, कुनै ड्रगले के गर्छ पेन किलरको जस्तो काम गर्ने भयो, त्यसलाई के भन्छ त भने नि एनाल्जेसिक। एनाल्जेसिक भनेको पेन किलरको काम गर्छ भन्यो भने त्यो के हो त? एनाल्जेसिक हो। स्टिमुलेन्ट भनेको तपाईँलाई स्टिमुलेट गरिदिन्छ होइन, तपाईँले पढ्न थाल्नु भने पढिराख्न सक्ने होइन, त्यस्तो निकोटिनहरू क्याफिनहरू खाने मान्छेहरूमा त्यस्तो हुनसक्छ होइन, कोकेन, एम्फिटामिन। अनि अर्को भनेको चाहिँ एकदम कन्सन्ट्रेसनहरू हुने होइन। अर्को भनेको चाहिँ हेलुसिनोजेन। हेलुसिनोजेन भन्यो भने चाहिँ यसमा के पर्छ त भन्यो भने एउटा एलएसडी, भाङ, चरेस, गाँजाहरू पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल, हेलुसिनोजेन भनेको अहिले मैले भनेको जस्तै जुन चिजले तपाईँको के गर्छ त हेलुसिनोजेन गर्छ होइन। फर इक्जाम्पल अहिले भर्खर हामीले भनेको थियौँ नि होइन, त्यस्तैवाला भयो भने चाहिँ त्यो सबै हाम्रो साइकोसिसमा हामीले दुईवटा चिज पढाएको थियौँ नि होइन, एउटा भनेको चाहिँ डिल्युजन, अर्को भनेको हेलुसिनेसन भनेको थियौँ नि। त्यो हेलुसिनोजेनले गर्ने भनेकै त्यो हेलुसिनेसन हो है, बुझिन्छ? सबै सेन्स अर्गानको नदेखेको चिज देख्ने, नसुनेको चिज सुन्ने होइन। मैले एउटा पेसेन्टलाई भनेको थिएँ नि, एउटा पेसेन्टले चाहिँ मलाई के भन्यो त भन्दाखेरि के अरे त्यो बाटोमा एउटा मान्छेले के भन्यो त भन्दाखेरि दाजु मलाई एउटा समस्या पर्यो हेल्प गर्नु न भन्यो होइन। के समस्या पर्यो त दाजु भनेर भनेको त हेर्नु मेरो यो के अरे गर्लफ्रेन्ड उड्यो, समात्नु न समात्नु भन्यो होइन। उसले मात्र देखाएको छ, मैले देखाएको छ र उसको गर्लफ्रेन्ड समात्नलाई होइन। त्यही भएर अब त्यस्तो खालको भयो कि ऊ मस्त चिलमा होइन भाङ चरे शिवजीको के खाएर आएको थियो पशुपतिको नजिकै, अनि त्यो मान्छे चाहिँ के भइरहेको थियो त भन्यो भने उडिरहेको थियो। भनेपछि त्यस्तो भयो भने चाहिँ हामीले के बुझ्नु पर्यो त यो मान्छेमा चाहिँ त्यो हेलुसिनोजेन भइरहेछ भनेर थाहा पाउनु पर्यो है त। ल ल अब हामी जाम क्यान्सरमा है त। ल अब क्यान्सर भनेको के हो त भन्यो भने तपाईँको कुनै पनि सेलको के भयो त भन्यो भने uncontrol growth and spread of abnormal cell है त। Uncontrol growth and spread of abnormal cell, abnormal cell भन्यो भने हामीले के बुझ्नु पर्यो त भन्यो भने क्यान्सर हो भनेर थाहा पाउनु पर्यो है त। नर्मल तपाईँको सेल यसरी, अब सेल त यस्तो हुनुपर्ने होइन, अब यो सेलको नै के भयो त भन्यो भने एबनर्मल ग्रोथ, अब यो सेल नै डरलाग्दो खालको यस्तो यस्तो ठुलो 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 हुन थाल्यो भने हामीले त्यसलाई के भन्नु पर्यो त क्यान्सर भनेर थाहा पाउनु पर्यो है त। अब यो नर्मली तपाईँको क्यान्सर स्प्रेड हुने प्रोसेसलाई चाहिँ के भन्छ त भन्यो भने क्यान्सर स्प्रेड हुने प्रोसेसलाई के भन्छ मेटास्टासिस भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब यो क्यान्सर पनि तपाईँको केबाट आयो त्यो अनुसार यसलाई क्लासिफिकेसन गरिन्छ है त। यदि तपाईँको इपिथेलियल टिस्यु, तपाईँहरूलाई त मैले एनिमल टिस्यु पढाइनँ है, अर्को उसमा ग्रुपमा चाहिँ पढाएको थिएँ। यदि तपाईँको इपिथेलियल टिस्युबाट आयो भने हामीले त्यसलाई के भन्नुपर्छ त भने नि कार्सिनोमा होइन। फर इक्जाम्पल ब्रेस्ट कार्सिनोमा होइन, सर्भाइकल कार्सिनोमा है त। यदि तपाईँको कनेक्टिभ टिस्युबाट आयो भने, कनेक्टिभ टिस्युबाट आयो भने यसलाई भन्छ सार्कोमा। फर इक्जाम्पल बोनबाट आयो, बोन त के हो त सपोर्टिभ टिस्यु हो होइन, कनेक्टिभ टिस्यु हो। बोनबाट आयो भने त्यसलाई भन्छ ओस्टियो सार्कोमा। अब फाइब्रस यो टिस्युहरूमा चाहिँ ल कार्टिलेज र टेन्डनहरू के अरे बोन होइन कार्टिलेज, फर इक्जाम्पल कार्टिलेज, कार्टिलेज आयो भने कोन्ड्रोसार्कोमा कोन्ड्रोसार्कोमा भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल, अर्को भनेको हामीले नर्मली ट्युमर हेर्नुभयो भने दुई प्रकारको हुन्छ। एउटालाई भन्छ बिनाइन, अर्को भनेको अब अर्को चाहिँ म्यालिग्नेन्ट भन्छ। यो म्यालिग्नेन्ट ट्युमर भनेको चाहिँ क्यान्सर भयो। बिनाइन ट्युमर भनेको सानो टुटिलको जस्तो आउने, तर यो के हुन्छ एकदम बिस्तारै ग्रो हुने, 5-10 वर्षमा पनि त्यस्तै त्यस्तै हुन्छ, स्लो ग्रोइङ हुन्छ हैन। यो भनेको एकदमै फास्ट ग्रोइङ हुन्छ। डाक्टर साहब मेरो त एक महिनामा यत्रो भइसक्यो भनेर आउँछ हैन, फास्ट ग्रोइङ हैन। यो चाहिँ तपाईँको के हुन्छ त भन्यो भने do not spread, यो चाहिँ के हुन्छ त स्प्रेड हुन्छ क्यान्सर चाहिँ, त्यही भएर त्यसलाई नै के भन्छ मेटास्ट्यासिस भनेर थाहा पाउनु पर्यो है त। ल, त्यही भएर त हामीलाई सबैभन्दा डर हुने भनेको नै के हो त भने यो चाहिँ बिनाइन ट्युमरहरू चाहिँ के हुन्छ त भने लेस डेन्जरस, यो चाहिँ के हुन्छ त मोर डेन्जरस हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? म्यालिग्नेन्ट ट्युमरलाई चाहिँ क्यान्सर पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। ल, अब क्यान्सरको ट्रिटमेन्टमा हेऱ्यो भने हामीले के गर्छौँ त भन्यो भने पहिला त्यसलाई के गर्छौँ त काट्छौँ, त्यसलाई भन्छ सर्जरी हैन। अर्को भनेको हामीले के दिन्छौँ त केमोथेरापी। यसले चाहिँ के गर्छ त भन्यो भने drugs that kills, drugs to kill cancer cell, cancer सेललाई मार्नको लागि हैन। अर्को भनेको चाहिँ रेडियोथेरापी। ल, यो चाहिँ हामीले रेडिएसन दिन्छौँ ल टु किल क्यान्सरस सेल हैन। अब तपाईँको त्यो के अरे रेडिएसनहरू दिएर क्यान्सरस सेललाई मार्यो भने रेडियोथेरापी है। अर्को भनेको इम्युनोथेरापीहरू पनि दिन मिल्छ। यो भनेको boosting immune system to fight cancer, boosting immune system to prevent to हैन to fight cancer, to fight cancer भन्यो भने हामीले के बुझ्नु पर्यो त इम्युनोथेरापी हो भनेर थाहा पाउनु पर्यो। ल, अलिकति म तपाईँहरूलाई इन्फ्लुएन्जाको बारेमा नि भनिहाल्छु है अब। ल, अब यो क्यान्सरको स्टडीलाई चाहिँ के भन्छ भने अन्कोलोजी है त। क्यान्सरको स्टडीलाई के भन्छ भने अन्कोलोजी भन्दो रहेछ। अन्को भनेको क्यान्सर, लोजी भनेको के हो त भने स्टडी है त। अब क्यान्सर कज गर्ने एजेन्ट हैन, एजेन्टलाई चाहिँ के भन्छ त भन्यो भने कार्सिनोजिन। फर इक्जाम्पल चुरोटमा, ल के चुरोटमा के थियो त टार थियो नि हैन, त्यो भयो। अथवा तपाईँको स्किन क्यान्सरमा अल्ट्राभायोलेट रेडिएसनले गर्दा के गरिरहेछ ल स्किन क्यान्सर गरिरहेछ। टारले के गरिरहेछ त लङ क्यान्सर गरिरहेछ भयो भने त्यस्तो चिजलाई के भन्छ कार्सिनोजिन हैन। एजेन्ट that causes cancer भन्यो भने त्यसलाई के अरे के भन्नु पर्यो कार्सिनोजिन। ल, अब नर्मली स्टडी अफ त्यो क्यान्सरलाई चाहिँ के भन्छ त भने नि ल स्टडी अफ क्यान्सर भन्यो भने त्यसलाई भन्छ अन्कोलोजी हैन। अब जुन जिनमा चाहिँ तपाईँको क्यान्सर हुन्छ त्यसलाई चाहिँ भन्छ अन्कोजिन। भनेपछि चाहिँ तपाईँको यो चाहिँ जिनमै तपाईँको के आयो त भने नि क्यान्सर आयो भने, त्यही भएर फ्यामिली हिस्ट्री हेरिडिटरी भनेर भन्छ नि हैन। त्यस्तो भयो भने चाहिँ जिनमै क्यान्सर छ के। बिनाइन ट्युमर भनेको चाहिँ क्यान्सर होइन, म्यालिग्नेन्ट ट्युमर भनेको चाहिँ क्यान्सर हो है त। म्यालिग्नेन्ट ट्युमर हुन्छ है त। ब्रेस्ट कार्सिनोमा भनेको जहिले पनि म्यालिग्नेन्ट हो है त।
ल अब हामी जाम इन्फ्लुएन्जा। सिस्टहरू सबै क्यान्सर हुँदैन है। ल सिस्ट भनेको पानीको थैलो जस्तो बन्नेलाई चाहिँ सिस्ट भन्छ है त। ल यो इन्फ्लुएन्जा भनेको एउटा के हो त भने हाइली कन्ट्याजियस है। नर्मली यो भनेको चाहिँ कन्ट्याजियस भाइरल इन्फेक्सन हो अनि त्यसले चाहिँ मेनली इफेक्ट गर्ने भनेको रेस्पिरेटरी सिस्टममा है त, एकदम सर्छ है त। यो भनेको कन्ट्याजियस, कन्ट्याजियस भनेको सर्ने हैन, कम्युनिकेबल भयो हैन, भाइरल इन्फेक्सन हो भनेर थाहा पाउनु पर्यो। That effects ल रेस्पिरेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम यो भनेको नोजलाई एफेक्ट गर्छ हैन, थ्रोटलाई हैन, लङ्सहरूलाई गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसको कज केले कज गर्छ त भने नि भाइरस, यो चाहिँ इन्फ्लुएन्जा भाइरस, इन्फ्लुएन्जा भाइरस हैन, ए एन्ड बी दुईटा खालको हुन्छ, influenza A influenza B virus भनेर हुन्छ है त। ल ल अब अर्को हामीले थाहा पाउनु पर्ने भनेको नर्मल्ली अब यसमा चाहिँ तपाईँको मेनली गर्ने भनेको चाहिँ तपाईँको इन्फ्लुएन्जा ए भाइरस र इन्फ्लुएन्जा बी भाइरसले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अब नर्मली यसमा के लिएर आउँछ त लक्षणहरू? ल क्लिनिकल फिचर्स, सिम्टम्सहरू, यो भनेको के लक्षण लिएर आउँछ त भने तपाईँको एकदम ज्वरो आउने हैन, अर्को भनेको तपाईँको कस्तो सुक्खा खोकी लाग्ने, ड्राई कफ हैन, घाँटी बस्ने, सोर थ्रोट हैन, रनी नोज, के अरे ऊहरू आउने हैन, रनी नोज, हाच्छिउँ हाच्छिउँ आउने हैन, नाकबाट सिँगान बग्ने हैन। अब एकदम तपाईँको के हुन्छ त भने नि त्यो मसलहरू एकदम दुखेको जस्तो हुने, त्यसलाई भन्छ मसल एक, तपाईँहरूलाई रुवा लाग्दा जस्तो हुन्छ त्यस्तै हैन, एकदम फटिग, एकदम थकाइ लागेको महसुस हुने हैन, हेडेक, टाउको दुख्ने हैन, यस्तो खालको हुन सक्छ है त। नर्मली यसको ट्रान्समिसन चाहिँ के कारणले गर्दा हुन्छ त भन्यो भने ल ट्रान्समिसन ड्रपलेट हैन, ड्रपलेट तपाईँको थुकको छिटा हाच्छिउँ गर्दाखेरि त्यस्तो आउने हैन, ड्रपलेट इन्फेक्सन, ड्रपलेट इन्फेक्सन हामीले युजली के गर्दा हुन्छ त भन्यो भने कफिङ, खोक्दा, स्निजिङ हैन, कुरा गर्दा, टकिङ गर्दा हुन सक्छ भनेर थाहा पाउनु पर्यो है त। ल अब यसको लागि इन्भेस्टिगेसन के गर्ने त? ल एउटा भनेको चाहिँ तपाईँको आरडिटी गर्न मिल्यो हैन, rapid influenza diagnostic test, RDT गर्ने भन्छ नि हैन। ल rapid influenza diagnostic test यो चाहिँ एकदम के हुन्छ त भने एकदमै क्विक हुन्छ, एकैछिन तपाईँले त्यो हामीले के अरे यो कोभिड भएको बेलामा आरडिटी गर्ने र पिसिआर गर्ने भन्थ्यो नि, अर्को भनेको पिसिआर गर्ने भन्थ्यो नि, त्यही हो पिसिआर है त। पिसिआर भनेको अर्को पोलिमरेज चेन रियाक्सन। ल अर्को भनेको भाइरसको कल्चर पनि गर्न मिल्छ, भाइरल कल्चर। ल अब हामीले ट्रिटमेन्ट के गर्ने त भन्यो भने सपोर्टिभ हैन सबै। ल ट्रिटमेन्टमा ल यदि दिने हो भने एन्टिभाइरल दिने हो भने चाहिँ एन्टिभाइरलमा हामीले दिने भनेको ल विदिन कति दिनु पर्यो, विदिन 48 घन्टाभित्र दिनुपर्छ। यस्तो लक्षण देखेको 48 घन्टाभित्र दिने हो भने एन्टिभाइरलमा हामीले दिन मिल्ने भनेको ओसेल्टामिभिर, ओसेल्टामिभिर दिन मिल्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त फ्लूहरूमा चाहिँ। अनि अर्को भनेको हामीले के गर्ने त, रेस्ट गर्न लगाउने होइन, एकदम टन्न पानी खानु भन्ने, ल प्लेन्टी अफ फ्लुइड, प्रशस्त झोलिलो कुराहरू खानु भन्ने होइन। अब तपाईँको फिभरको लागि चाहिँ हामीले के दिन सकिन्छ त भन्यो भने फिभरहरूको लागि पारासिटामोलहरू दिने। एन्टिभाइरल चाहिँ ओसेल्टामाभिर चाहिँ हामीले लक्षण देखेको 48 घन्टाभन्दा पछाडि दिन मिल्दैन है त, हामीले 48 घन्टाभित्रै दिने भए चाहिँ दिन मिल्छ है त। ब्रेस्टमा भएको सिस्ट होइन, त्यो सिस्टबाट क्यान्सर चाहिँ हुनसक्छ, तर सिस्टलाई नै क्यान्सर भन्न चाहिँ पाइँदैन है, बुझिन्छ? नर्मली अर्को एउटा यो बर्ड फ्लू र स्विन फ्लू भन्ने हुन्छ, यो चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ है यो इन्ट्रान्समा चाहिँ। तपाईँको बर्ड फ्लू भन्यो भने चाहिँ, बर्ड फ्लू भन्यो भने चाहिँ तपाईँको यो कुखुराहरूबाट उ बढ्ने भयो। H5N1लाई चाहिँ तपाईँको के हुन्छ त भन्यो भने बर्ड फ्लू भन्छ होइन। अनि अर्को भनेको हामीले थाहा पाउनु पर्ने भनेको मेन यो इन्फ्लुएन्जा, यो स्विङ फ्लू भन्छ होइन, स्विन फ्लू, स्विन फ्लू भनेको चाहिँ H1N1, H1N1 कुन स्ट्रेनले गर्दा हुन्छ भनेर थाहा पाउनु पर्यो। ल यो भनेको चाहिँ स्विन फ्लू भनेको चाहिँ तपाईँको ह्युमन टु ह्युमन ट्रान्समिसन हो, ल ह्युमन टु ह्युमन ट्रान्समिसन हो होइन। नर्मली अब यो तपाईँको ल बर्डबाट होइन, यो चराहरूबाट सर्छ, बर्डबाट सर्छ, बर्ड टु ह्युमन भयो भने चाहिँ हामीले के बुझ्नु पर्यो त, स्विङ फ्लू के अरे बर्ड फ्लू हो भनेर थाहा पाउनु पर्यो होइन। त्यही भएर त हामीले त्यो कुखुराहरू मार्ने के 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 भन्छ नि त होइन। बच्चा नजन्माएको फिमेललाई चाहिँ ब्रेस्ट क्यान्सर हुने, भगवान्ले त्यो ब्रेस्ट किन बनाइदिनु भएको हो भने ब्रेस्ट फिडिङ, ब्रेस्ट फिडिङ गर्यो भने तपाईँको के हुन्छ त भने ब्रेस्ट क्यान्सर हुने रिस्क घट्छ है, बुझिन्छ। जो मान्छेले ब्रेस्ट फिडिङ गर्दैन त्यो मान्छेहरूमा चाहिँ त्यही भएर त हिरो हिरोइनहरूमा ब्रेस्ट क्यान्सर हुने रिस्क एकदम धेरै बढ्छ। धेरै बच्चा जन्मायो भने चाहिँ सर्भाइकल क्यान्सर हुन्छ भन्ने कुरा यो कुरा फ्याक्ट हो है त। धेरै बच्चा जन्मायो पाठेघरमा धेरै इफेक्ट भयो होइन, पाठेघरको मुख सर्भिक्समा धेरै इफेक्ट भयो, त्यही भएर सर्भाइकल क्यान्सर हुनसक्छ। बच्चा नजन्माएको फिमेलमा चाहिँ ब्रेस्ट युजै भएन नि त, ब्रेस्ट युज नभइसकेपछि अब के हुने भयो त भन्दाखेरि त्यो केसमा चाहिँ तपाईँको ब्रेस्ट क्यान्सर हुने रिस्क एकदम धेरै बढ्छ है त। ब्रेस्ट फिडिङ एकदम प्रोटेक्टिभ मेकानिजम हो भनेर थाहा पाउनु पर्यो है। ब्रेस्टको युज नै भएन क्या तपाईँको, त्यहाँ चाहिँ त्यो सेलहरूले खाने मात्र भयो, कामै नगर्ने भयो, त्यही भएर त्यो चाहिँ क्यान्सरमा परिणत हुने भयो है त। अनि जो मान्छेले बच्चा पाउँदैन त्यो मान्छेमा ओभरियन क्यान्सर पनि एकदम हाई रिस्क हुन्छ, किनभने प्रेग्नेन्सी भनेको प्रोटेक्टिभ मेकानिजम हो है त। प्रोजेस्टेरोन हर्मोनहरू भनेको प्रोटेक्टिभ मेकानिजम हो, तिनीहरूमा चाहिँ एकदम धेरै इस्ट्रोजेनहरू बन्ने भएको कारणले गर्दा इस्ट्रोजेन ब्यालेन्स नभएर चाहिँ तपाईँको ओभरियन क्यान्सर, ब्रेस्ट क्यान्सरहरू हुन्छ भने सर्भाइकल क्यान्सर किन धेरै बच्चा पाएकोमा हुन्छ भने धेरैचोटि बच्चा पाएपछि धेरैचोटि सर्भाइकल ट्रमा हुने भयो, त्यो बच्चाले गर्दा त्यो त्यस्तो कन्डिसनमा हुनसक्छ भनेर थाहा पाउनु पर्यो। ओके युगान्त बाबु, ल अब तपाईँहरूको डिजिजमा मैले लगभग लगभग पढाउने यति नै हो है। अब तपाईँहरूले अलिअलि आफूले पनि पढ्नुपर्छ, केही तपाईँलाई कहिले के अरे कन्फ्युजन भयो भने तपाईँहरूले सोद्धा हुन्छ है, मलाई जहिले सोद्धा पनि हुन्छ है त। ल यति भन्दै thank you मेरो भाइ बहिनीहरूलाई सुनिदिएकोमा।